यस कार्यक्रमका साथमा डिकेट इन्टरनेसनल प्राइभेट लिमिटेड, डाहुवा टेक्नोलोजी, बारकोड नेपाल।
दर्शकहरू नमस्कार, तपाईँ यति बेला बिजनेस प्लस टेलिभिजन हेरिरहनु भएको छ र हामी यति बेला भृकुटी मण्डपको प्राङ्गणमा आइपुगेका छौँ। आजदेखि यहाँ सुरु भएको छ क्यान कमटेक। यो चाहिँ इन्फर्मेसन टेक्नोलोजी कम्युनिकेसन हो र यहाँ चाहिँ आज यस मेलाको उद्घाटन सञ्चार मन्त्री मोहन बहादुर बस्नेतले गर्नुभएको छ। पक्कै पनि उहाँले उद्घाटन गर्ने क्रममा भन्नुभएको छ कम्प्युटर टेक्नोलोजीको राम्रो प्रयोग गर्न सक्यो भने देश विकास पनि राम्रो हुन्छ भन्नुभएको छ। पक्कै पनि दर्शकवृन्द, आजभोलि हामीले आफ्नो हातमा राखेर पुरा संसार जगतलाई हेर्ने गर्दछौँ। यो भनेको एकदमै डेभलप भएको कुरा हो र हामी सबैलाई यो यथावत थाहा नै छ। दर्शकवृन्द, आज हामी यस मेलामा भएका स्टलहरूको बारेमा र यहाँ के के टेक्नोलोजीको सामानहरू छ तपाईँहरूलाई सबै कुराको जानकारी दिनेछौँ।
मन्त्रीज्यूबाट समुद्घाटन भएको छ सुमिसो क्यान कमटेक 2017 आजबाट।
आदरणीय एक्जिबिटर महानुभावहरू, माननीय मन्त्रीज्यूलाई प्रदर्शनीमा राखिएका नयाँ प्रविधिहरूको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। महानुभावहरू, माननीय मन्त्रीज्यूलाई प्रदर्शनीमा राखिएका नयाँ प्रविधिहरूको बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
आदरणीय एक्जिबिटर्स महानुभावज्यूहरू, माननीय सूचना तथा सञ्चार मन्त्री मोहन बहादुर बस्नेतज्यू प्रदर्शनी कक्षमा अवलोकन गरिरहनु भएकोले।
सक्नुहुन्छ माननीय सञ्चार मन्त्री मोहन बहादुर बस्नेत भर्खरै क्यानको अवलोकन गरेर निस्किने क्रममा हुनुहुन्छ। उहाँले यहाँ भएका सबै स्टलहरूको राम्रोसँग अवलोकन गर्नुभएको छ। हामी पनि यहाँलाई यहाँ भएका स्टलहरूको बारेमा सबै कुराको जानकारी दिने नै छौँ। हामी यहाँ विशेष गरी हामी देख्न सक्छौँ धेरै नै युवा पुस्ताहरूको भिड देख्न सक्छौँ। इन्फर्मेसनसँग टेक्नोलोजीको कुराहरू मेलाहरूमा हामीले धेरैजसो यहाँ युवाहरूको भिड देख्ने गर्दछौँ। पक्कै पनि दर्शकहरू, यो एकदमै उपयोगी हुनेछ हाम्रो लागि भनेर पनि हामीलाई राम्रोसँग थाहा नै छ। दर्शकहरू, यहाँ तपाईँ देख्न सक्नुहुन्छ धेरै नै अवलोकनकर्ताहरू हुनुहुन्छ र हामी उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँ यति बेला बिजनेस प्लस टेलिभिजनमा हुनुहुन्छ।
हजुर, thank you.
यो मेला जुन छ नि इन्फर्मेसन टेक्नोलोजीको, यसले हामीलाई कसरी हेल्प गर्छ जस्तो लाग्छ तपाईँलाई?
हेल्प त गरिहाल्छ। टेक्नोलोजी भन्ने चिज अब एभ्रिडे चेन्जिङ छ। मान्छेलाई नयाँ टेक्नोलोजी के आइरहेछ, कस्तो भइरहेछ, कस्तो ट्रेन्डिङ छ, त्यो बारेमा इन्फर्मेसन हुन्छ। हेल्प त गरिहाल्छ।
तपाईँलाई यसबारेमा अब नेपालमा यसलाई अझ बढी विस्तार गरेर लग्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
यस्तो एक्टिभिटिजहरू भइराख्नुपर्छ, लोकल लेभलमा पनि हुनुपऱ्यो, डिस्ट्रिक्ट लेभलमा, होइन हेडक्वार्टरहरूमा। काठमाडौँमा मात्रै फोकस भएर भएन। टेक्नोलोजी त अझै गाउँ गाउँमा चाहिएको छ यो, त्यस भएर गाउँतिर अलिक फोकस हुनुपर्छ जस्तो लाग्छ।
Thank you.
Thank you.
दर्शकहरू, पक्कै पनि राजधानी केन्द्रित भएर यस्ता मेलाहरू धेरै नै सञ्चालन हुने गरेका छन् र राजधानी बाहिर हामीले यस्ता मेलाहरू खासै कमै मात्रामा देख्ने गर्दछौँ। दर्शकहरू, यो एकदमै इन्टरनेटसँग सम्बन्धित भएकोले होला युवा पुस्ताहरूको जमात यसतर्फ अझ बढी बढिरहेको छ। उल्लेख्य मात्रामा सहभागिता पनि हामी यहाँ भएको देख्न सक्छौँ। यहाँ विभिन्न किसिमका सामानहरू हामी पाउन सक्छौँ, जस्तो गरी यहाँ गेम्सहरूको पनि छ र सुपर ब्रान्ड वेब टेक्नोलोजी भनेको छ।
हामीले धेरै कुरा सिक्न पाउँछौँ कि जस्तै हाम्रो स्टुडेन्टहरूलाई थाहा हुँदैन कि इन्फर्मेसन टेक्नोलोजी नयाँ नयाँ अपडेट भइरहन्छ होइन। यसको बारेमा हामीले विभिन्न कुरा यहाँ नयाँ नयाँ टेक्नोलोजी लन्च भइराखेको हुन्छ होइन। त्यसको बारेमा एडभर्टिजमेन्टहरूबाट सिक्न हामीले सुने भए मात्र थाहा पाउँछ, तर यहाँ घुमेपछि हामीले प्र्याक्टिकली रूपमा यहाँबाट धेरै कुराहरू यहाँबाट हामीले जानकारी पाउन सक्छौँ।
यो मेलाहरू यहाँ भइरहेको हुन्छ होइन, अनि यसलाई अझ धेरै डेभलपमेन्ट गर्नुको लागि के के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, यसको लागि त पहिला सबै स्कुल कलेजहरूमा होइन यसको के can infotech भइरहेको छ भनेर जानकारी पहिला प्राप्त गर्नु पर्यो होइन। यसले गर्दा स्टुडेन्टहरूलाई थाहा भएपछि अनि फेरि सब स्टुडेन्टहरू यहाँ भेला भएर यसको बारेमा थाहा पाउन सकिन्छ।
दर्शकहरू, यति बेला हामी डिकेट इन्टरनेसनल प्राइभेट लिमिटेडको स्टलमा आइपुगेका छौँ र हामीसँग यहाँ हुनुहुन्छ डिकेट इन्टरनेसनल प्राइभेट लिमिटेडका डिरेक्टर विष्णु ढकाल हुनुहुन्छ। हामी उहाँसँग थप कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद म्याम।
डिकेटको बारेमा अलिकति इन्ट्रोडक्सन दिनुहोस् न।
डिकेट इन्टरनेसनल चाहिँ आजभन्दा 12 वर्ष अगाडि एउटा कम्युनिकेसनमा काम गर्ने भनेर इस्टाब्लिस भएको हो। स्पेसली अटोमेसन र अलिकति कम्युनिकेसनलाई फोकस गरौँ, किनकि नेपाल दुर्गम छ, यहाँ धेरै मान्छेहरू चाहिँ कम्युनिकेसनबाट वञ्चित छन् भन्ने एउटा उद्देश्यले स्थापित भएर चाहिँ हामीले चाहिँ स्पेसली रेडियो कम्युनिकेसनमा काम गरिरहेको छौँ हामीले अहिले।
नेपालमा अहिले यसको अवस्था कस्तो छ?
साँच्चै भन्यो भने मान्छेहरू बढी अहिलेको अवस्थामा मोबाइलतिर बढी ध्यान दिने गर्छन् र हाम्रो वाकिटकी भनेको चाहिँ क्रिटिकल कम्युनिकेसन, जहाँ डिजास्टर हुन्छ अथवा अरू अवस्थामा चाहिँ युज हुने हुनाले यसको अवस्था चाहिँ मान्छेलाई अलिकति नबुझेको हो कि भन्ने पनि भान भइरहेछ।
यसको सेवा अझ विस्तार गर्नलाई पक्कै पनि यो त राम्रो कुरा हो होइन। अनि त्यसपछि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
डेफिनेट। यसमा त हामीहरू के हुन्छ भने एउटा यो ग्रुप कम्युनिकेसन हो भन्नाले अब ठुल्ठुलो ग्रुपहरू कम्युनिकेसन गर्ने इन्फ्रास्ट्रक्चरहरू प्रोजेक्टहरू नेपालमा सुरु हुनुपर्छ। जस्तो हाइड्रो पावर भयो, ठुल्ठुला विमानस्थलहरू भयो, अनि ठुल्ठुला प्रोजेक्टहरू सुरु भयो भने हाम्रो बिजनेस चाहिँ अथवा हाम्रो व्यापार चाहिँ बढ्ने चाहिँ हुने गर्छ।
यसका चुनौतीहरू के के रहेका छन्? यहाँले फेस गर्नुभएको दुःखहरू हुन्छ होइन बिजनेसको बेलामा, के के रहेको छ?
यो त यति धेरै दुःख छ कि नेपालमा वाकिटकी भनेको लाइसेन्स लिएर चलाउनु पर्ने इक्विपमेन्ट हो, जो कसैले त्यत्तिकै किनेर चलाउन पाउँदैन। र लाइसेन्स लिने प्रोसिड्युर एउटा गभर्मेन्टसँग, नेपाल सरकारसँग जोडिएको हुनाले यो लामो लामो प्रोसेसबाट मात्रै लाइसेन्स लिन पाइन्छ। र लाइसेन्स लिने कुरामा जहाँ सरकारी सुविधा लिने कुरामा त नेपालमा थुप्रै असुविधाहरू चाहिँ व्याप्त छन्। त्यो कुराहरू त पक्कैले गाह्रै छ म्याम।
यो वाकी टकीको बारेमा आम मानिसहरूले कतिको बुझ्नु भएको छ जस्तो लाग्छ? तपाईँहरूले कति कम्युनिकेट गराउन खोज्नु भएको छ?
धेरै थोरै मान्छेले बुझ्नु भएको छ। साधारणतया के हुन्छ भने वाकिटकी भन्ने बित्तिकै नेपालमा आर्मी या पुलिसले प्रयोग गर्ने सञ्चारको साधन भन्ने बुझिन्छ, तर यो त्यसो होइन। यो सञ्चारको साधन हो जो कसैले पनि नेपाल सरकारको स्वीकृति लिएर यो चलाउन पाउँछ। इभन व्यक्तिले पनि एमेच्योर रेडियो भन्ने हुन्छ, एमेच्योर रेडियोको चाहिँ लाइसेन्स लिएर सिङ्गल व्यक्तिले पनि चलाउन पाउँछ र संस्थाले पनि चलाउन पाउँछ, जो कसैले पनि चलाउन पाउँछ।
यसको कस्ट भन्दाखेरि कतिको छ जस्तो नेपालमा?
यो वाकिटकी भनेको चाहिँ वास्तवमा वान टाइम कस्ट हो। एकचोटि किन्ने र यो चलुन्जेल सधैँभरि यो फ्रीमा चलाउने, त्यसमा कम्युनिकेसनको कुनै पैसा लाग्दैन यसमा। र यसको यदि इक्विपमेन्टको कुरा गर्ने हो भने इक्विपमेन्टको फिचर्स, त्यसको मोडल र त्यसको ब्रान्डले पनि पैसा चाहिँ त्यसको कस्ट फरक पार्छ। र डिकेट इन्टरनेसनलसँग नेपालमा 6-7 हजारदेखि लिएर लाखौँसम्मको वाकिटकीहरू चाहिँ पाइने गर्छ।
यहाँहरूले कसरी सेवा दिइराख्नु भएको छ र कति सफल हुनुभएको छ?
हामीले थुप्रै सेवा दिएका छौँ, धेरै धेरै नेपालमा सायद हामी वाकिटकीको केसमा हामी पायोनियर पनि भन्छौँ। र के अर्थमा भने यदि हाम्रो प्राइस केही तलमाथि भयो भने मार्केटमा पनि प्राइस हलचल हुने गर्छ। त्यो अर्थमा हामीले आफूलाई पायोनियर पनि ठान्ने गर्दछौँ। र हाम्रो सुविधाहरू साँच्चै नै हाम्रो सर्भिस सेन्टरहरू भेरी वेल छ होइन। हामीले दिने कन्सल्टेन्सीहरू, हामी लाइसेन्स बनाउनको लागि हामी फ्री अफ कस्टमा हामी कस्टमरलाई चाहिँ सहयोग गरिरहेछौँ। लाइसेन्स कसरी बन्छ, कहाँ बन्छ, हामी सहयोग गरिरहेछौँ। र त्यसमा प्रयोग गर्ने प्रविधि के हुन्छ, भोलि त्यसमा कम्युनिकेसन गर्ने तरिकाहरू पनि हामी उहाँहरूलाई धेरै सहयोग गर्छौँ। हुनाले त्यस कारणले गर्दा पनि धेरै धेरै साथीहरू, धेरै अर्गनाइजेसनहरूले हामीलाई विश्वास गर्नुभएको छ।
यो पछिल्लो समयदेखि हाम्रो नेपालमा धेरै मेलाहरू पनि लागिरहेको छ इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी, यसले कतिको बेनिफिट दिएको जस्तो लाग्छ यहाँलाई?
डेफिनेटली हाम्रो प्रोडक्टमा चाहिँ ब्रान्डिङ गर्न चाहिँ पक्कै पनि सहयोग गरिरहेको छ, किनकि धेरैभन्दा धेरै मान्छेहरूले हेर्नुहुन्छ यो के हो, यो कसरी चलाउने, यो चलाउन पाइन्छ कि पाइँदैन भन्ने कुरा गर्नुहुन्छ। हामी त्यस कारणले गर्दा पनि एउटा यो इन्फर्मेसन सेयरिङको केसमा चाहिँ हामी यस्ता मेलाहरूले चाहिँ पक्कै पनि सहयोग गर्छ।
हवस्, अन्त्यमा केही भन्न चाहनुहुन्छ यहाँले?
धेरै धेरै धन्यवाद हजुरहरूलाई र हाम्रो स्टलमा र हामीले दिने सेवा सुविधाहरूको बारेमा इन्फर्मेसन दिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र the television हेरिरहने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र यस्तो सेवा चाहिएमा पक्कै पनि डेकेट इन्टरनेसनल 24 घन्टा हाजिर छ, सम्झिनु होला भन्न चाहन्छु।
दर्शकहरू, यहाँ हामी देख्न सक्छौँ एक्सर्साइजको सामानहरू पनि राखिरहेको छ यहाँ, अकुपेसन टाइपको, यहाँ ब्लड प्रेसर हाई लोदेखि विभिन्न किसिमको हामी उहाँसँग कुराकानी गरेर यहाँ के कस्ता सामानहरू छौँ भनेर हामी तपाईँलाई थप इन्फर्मेसन पनि दिन गइरहेका छौँ। यहाँ तपाईँकोमा के के सामानहरू छ?
हाम्रो हेल्थको प्रोडक्ट हो सबै, जस्तो कि प्रेसरको लागि हाम्रो बिपी हाई लो हुन्छ, नर्मल गर्छ। प्लेटको माथि 10-15 मिनट उभिने हो, टेक्ने हो होइन। जस्तो कि यो हातको लागि भयो, अल बडीको पोइन्ट्स यो हातको लागि भयो, किनकि अल बडीको पोइन्ट्स हातमा हुन्छ। यो यस्तो गरेपछि अल बडी ब्लड सर्कुलेसन हुन्छ। जस्तो कि हेड मसाजर भयो।
अनि यो अहिले कतिको इफेक्टिभ छ नेपालमा?
एकदम राम्रो चलिरहेछ अहिले। पहिला चाहिँ यति ज्ञान थिएन, अहिले चाहिँ धेरै ज्ञान आएको छ। सबैले युज गर्छ यो, योगा गर्ने मान्छेहरू सबैले ज्ञान हुन्छ।
Thank you. मेला चाहिँ कसरी उपयोगी हुन्छ जस्तो लाग्छ?
यो चाहिँ क्यान कमटेक चाहिँ हामीले जति पनि इन्फर्मेसनहरू सेयर गर्नलाई र सेक्युरिटी, यो अहिले चाहिँ हामी सेक्युरिटी पभिलियनमा छौँ। सेक्युरिटी पभिलियनमा आजको समयमा जुन चाहिँ तपाईँको जुन घटना दुर्घटनाहरू हुन्छ, त्यसपछि चोरीहरू हुन्छ, त्यसबाट हामी कसरी बच्ने भनेर यहाँ सम्पूर्ण साथीहरूले आफ्नो आफ्नो स्टल राखेर त्यो सम्बन्धी अवेर गराउँदै हुनुहुन्छ कस्टमरहरूलाई। साथै यसमा हामी सिसिटिभी मात्र होइन या सेक्युरिटीको फायर एक्सटिङ्ग्विसर मात्र होइन कि टेक्नोलोजीबाट हामी कसरी आफ्नो समाजलाई सुरक्षित बनाउन सक्छौँ, आफ्नो राष्ट्रलाई सुरक्षित बनाउन सक्छौँ भन्ने विषयलाई लिएर आज हामी क्यान कमटेकमा हामी सहभागी पनि भएका छौँ। र आजको फिडब्याक हेर्दा पनि राम्रो फिडब्याक आउँदैछ, मान्छेहरूको फ्लो राम्रो छ र एउटा कस्टमरहरूको जुन एउटा क्वेसन, जुन एउटा मान्छे अपग्रेड भयो जस्तो लाग्यो पोहोर साल र अरूभन्दा हेर्दाखेरि अहिले मान्छेहरू अपग्रेड भएर टेक्नोलोजी भनेको के हो बल्ल बुझ्दै हुनुहुन्छ उहाँहरूले। यसबाट धन्यवाद।
पछिल्लो वर्षहरू पनि हाम्रोमा यस्तो खालको मेलाहरू हुन्थ्यो होइन, अनि के के डिफ्रेन्ट पाउनुभयो?
नयाँ डिफ्रेन्समा चाहिँ खासमा यो प्रविधिको विकास भएसँगै यहाँनिर पनि आइटीका सामानहरू अलि बढी पाएँ मैले, अनि इन्फर्मेसन टेक्नोलोजीका कुराहरू पनि पाएँ, अनि ज्ञानका कुराहरू नयाँ पाएँ। त्यसै गरी प्रडक्टहरू अनि कम्प्युटर, ल्यापटप र स्मार्टफोनका चिजहरू चाहिँ अलि बढी पाएँ लास्ट इयरभन्दा।
यो इन्फर्मेसन टेक्नोलोजी यस्तो मेलाहरूमा चाहिँ विशेष गरी हामीले स्पेसल युवाहरूलाई नै देख्छौँ होइन, अनि यसलाई अझ विस्तार गरेर लैजान तपाईँ के गर्नुपर्छ जस्तो लाग्छ होला?
अब यसलाई विस्तार गरी लैजान चाहिँ खासमा यो चाहिँ अहिले अब राजधानी मैत्री मात्र भइरहेको छ होइन, भ्यालीभित्र मात्र यस्तो हुन्छ, त्यही पनि अब सानो क्षेत्रमा फैलिएर हुन्छ। अब इन्टरनेसनल रूपमा हेर्दाखेरि आइटीको विकासहरू अहिले अब ग्लोबल्ली ठुलो रूपमा फैलिसकेको छ। अहिले फेरि गाउँ गाउँमा पनि स्टुडेन्टहरू यो रिलेटेडहरूमा नयाँ विद्यार्थीहरू यो प्रविधिको विकास भएसँगै यता इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि यसलाई अब काठमाडौँ भ्यालीभित्र मात्र नभई बाहिर पनि विकास गरेर लैजाने र यसलाई अब कलेजहरूमा पनि इन्फर्मेसनको रूपमा लगेर अगाडि बढाउँदाखेरि अझ बेटर हुन्छ।
तपाईँ यो मेलामा के कस्तो सामानहरू पाउनुभयो?
यसमा चाहिँ धेरै जसो कम्प्युटर रिलेटेड सामानहरू पाइयो। अब त्यसमा पनि यहाँ आइटीको कोर्सहरू धेरै रहेछ, धेरै कलेजबाट पनि स्टुडेन्टहरू ल्याएको रहेछ। प्रायः चाहिँ आइटीको सम्बन्धी नै रहेछ सब।
जस तपाईँलाई यहाँ आएर बेनिफिट भयो?
हजुर, धेरै कुरा सिक्न पाइयो यहाँ आएर।
जस्तो हाम्रो युथहरूलाई चाहिँ यो टेक्नोलोजी इन्फर्मेसनको मेलाहरू हुन्छ अनि कतिको राम्रो हुन्छ जस्तो लाग्छ, इम्प्रुभ कति हुन्छ जस्तो लाग्छ यहाँलाई?
यो युथको लागि नै हो। अब प्राय अब धेरै इल्डर मान्छेहरू त यता आउँदैनन् पक्कै पनि, यो आइटीको त्यति साह्रो केही काम लाग्दैन इल्डरहरूलाई, यो युथकै लागि हो भनौँ।
तपाईँ योभन्दा पहिला अरू क्यानको मेलाहरूमा पनि आउने गर्नुभएको थियो?
योभन्दा अगाडिको वर्ष पनि आएको थिएँ, योपालि योभन्दा अगाडि वर्ष पनि यहीँ थिएँ, कलेजबाट ल्याएको थियो हामीलाई।
कति डिफ्रेन्ट पाउनुभयो यो मेला र क्यानको मेलामा कति डिफ्रेन्ट पाउनुभयो?
पहिलाको पालि सायद सेकेन्ड लास्ट हो कि कति दिनमा आएको थिएँ, त्यही भएर धेरै नै थियो हल्का मान्छेहरू, तर आज त्यति साह्रो मान्छे देखाएको छैन। सामानहरू पनि त्यति साह्रो रहन्छ, फर्स्ट डे भएकोले होला सायद, राम्रै रहेछ।
सिसिटिभीको स्टल रहेको छ। यो चाहिँ सेक्युरिटी बेस पनि भन्छ यसलाई। हेर्दाखेरि यसले हाम्रो एकदमै राम्रो गरिरहेको हुन्छ सेक्युरिटीको कामहरू। आज भएको यस मेलामा हामीले Federation of the Computer Association नेपालको आयोजनामा आजदेखि यो सुरु भएको छ र यो आश्विन 1 गतेसम्म पुरै सञ्चालन हुनेछ। दर्शकहरू, क्यान कमटेकको यो संस्करणमा इन्टरनेट, स्मार्टफोन तथा विभिन्न ग्याजेट, ई-कमर्स, IT, college तथा इन्स्टिट्युट र सेक्युरिटी कम्पनीहरूको पनि सहभागिता रहेको देखिएको छ। दर्शकहरू, यो आज पहिलो दिन भएको हुनाले पनि यहाँ रौनकहरू एकदम बढी नै देखिएको छ र अब भोलिको दिनहरूमा पनि अझ बढ्नेछ भन्ने हामी आशा गर्न सक्छौँ। पक्कै पनि दर्शकहरू, यो एकदमै इन्टरनेटसँग सम्बन्धित भएकोले होला युवा पुस्ताहरूको जमात यसतर्फ अझ बढी बढिरहेको छ। दर्शकहरू, हामी यहाँ यति बेला देखिरहेको छौँ यहाँ अवलोकनकर्ताहरू विभिन्न यहाँ भएका स्टिकरहरूसँग पनि रमाइराख्नु भएको छ। दर्शकवृन्द, आज क्यान कमटेकको पहिलो दिन हामीले यहाँ भएका स्टल भिजिट स्टलहरूको बारेमा जानकारी गरायौँ भने सुरुबाट हुन्छ। दर्शकहरू, आज क्यान कमटेकको पहिलो दिन यहाँ भएका स्टलहरूको बारेमा हामीले तपाईँहरूलाई जानकारी गरायौँ, साथै यहाँ आउने अवलोकनकर्ताहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। यो मेला आजदेखि आश्विन 1 गतेसम्म चल्नेछ र हामी हरेक दिन तपाईँलाई यस मेलाको बारेमा जानकारी दिनेछौँ। आजको लागि यति नै। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।
यस कार्यक्रमका साथमा Decat International Private Limited, Dahua Technology, Barcode Nepal.